सर नमस्ते।
नमस्कार नारायणजी, नमस्कार।
धितोपत्र बोर्डमा निरज गिरि सरले कति वर्ष बिताउनु भयो सर? त्यहाँ
मैले करिब करिब 26 वर्ष बिताएँ होइन, र अहिले चाहिँ अब रिटायर भएको करिब करिब 2 वर्ष पुग्दैछ भनौँ न।
2 वर्ष पुग्दैछ। अब भन्दाखेरि अब त्यो धितोपत्र बोर्डमा जुन ज्ञान विज्ञता हासिल गर्नुभएको थियो, अब चाहिँ त्यो सेयर बजारलाई भनौँ न मार्केटलाई दिन लाग्नु भएछ, खुसी लाग्यो, बधाई छ सर।
हजुर हजुर हजुर, हस्, धन्यवाद नारायणजी।
कुरा यही उसको यो आइपिओको चाहिँ हाम्रो अन्तर्राष्ट्रिय बजारको अलिकति म सरलाई जोड्छु। अन्तर्राष्ट्रिय बजारमा चाहिँ एउटा कम्पनीलाई त्यो कुन आइपिओको मूल्य चाहिँ कति गर्ने तिमीहरू तोक भनेर एउटा जिम्मा दिन्छ, अनि जिम्मा दिएपछि उनीहरूले तोक्छ, त्यो प्राइस तोक्छ, अनि त्यही अनुसार बजारमा चाहिँ आइपिओ आज भनेर सेकेन्डरी बजारमा हाम्रो जो नेपालमा जस्तो आइपिओ भनेर छुट्टै बजार भन्दा पनि आइपिओ बजारमै आज चाहिँ आइपिओ किनबेच हुने फलानु कम्पनीको भन्छ र त्यहाँ चाहिँ एउटा न्यूनतम मूल्य भनौँ न $10देखि $20सम्मको रेन्ज तोकिन्छ। अनि त्यसमा चाहिँ त्यो $10बाट कहिलेकाहीँ चाहिँ त्यो $50 पनि पुग्छ त्यही दिन, कहिलेकाहीँ चाहिँ त्यो $5मा पनि आउँछ, मैले उदाहरण दिएको। अनि त ऊ चाहिँ त्यही रेन्जमा रहनुपर्छ भन्ने होइन।
हजुर
अब नेपालमा चाहिँ त्यो जुन बुक बिल्डिङ भनिएको छ त्यो कस्तो हो र अहिले हाम्रो आइपिओ बजारको अलिकति कुरा पनि बुक बिल्डिङ भनेको के होबाटै सुरु गरौँ त सर। बुक बिल्डिङ भनेको अहिले हाम्रो नेपालको बजारमा
हजुर, हस् नारायणजी, हस्। यसमा अब यो बुक बिल्डिङ भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि सङ्गठित संस्थाहरूले पब्लिकमा जाने भनौँ न आइपिओको चाहिँ मूल्य निर्धारण गर्ने विधि हो, एकदम सिम्पल टर्ममा भन्दा होइन। अब यो बुक बिल्डर भनेको चाहिँ के हो भन्दाखेरि, बुक बिल्डर भनेको चाहिँ तपाईँको के भन्दाखेरि नेपाल धितोपत्र बोर्डमा बाट भनौँ न यो बुक बिल्डरको रूपमा काम गर्न स्वीकृति प्राप्त सङ्गठित संस्थाहरू हुन्छन् होइन, उनीहरूले चाहिँ बुक बिल्डरको काम गर्छ। र यो बुक बिल्डर भनेको चाहिँ यसले के काम गर्छ त भन्दाखेरि कुनै पनि एउटा कम्पनी होइन, एउटा पब्लिक लिमिटेड कम्पनी सर्वसाधारणमा जाने हो भने उसले चाहिँ नि यो बुक बिल्डरहरूकोमा गएर आफ्नो चाहिँ कम्पनीको वित्तीय अवस्था अथवा आफ्नो चाहिँ नि भनौँ न अब सञ्चालकहरूदेखि होइन यी विविध कुराहरूबारे चाहिँ उसले आफ्नो बुक बिल्डरलाई जानकारी दिन्छन्। र यी बुक बिल्डरहरू भनेको सूची के अरे सङ्गठित संस्थाहरू भएको हुनाले होइन यिनीहरूसँग चाहिँ यो टेक्निकल फाइनेन्सियल एनालाइसिस गर्न सक्ने क्षमता हुन्छ, जस्तै इन्डिभिजुअलमा हुँदैन नि त्यो लेभलको सबैमा। भनेपछि यी बुक बिल्डरहरूले त्यो सबै इन्फर्मेसनलाई चाहिँ नि एनालाइसिस गरेर उसले एउटा मूल्य दिन्छ, ल तिम्रो कम्पनीको सेयर म यतिमा चाहिँ नि किन्न तयार छु र म यति किता चाहिँ किन्छु भनेर उसले एउटा आफ्नो प्राइस र आफूले किन्ने किता चाहिँ नि दिन्छ। र यसरी नै अहिलेको हाम्रो विद्यमान नियममा के छ त भन्दाखेरि कम्तीमा पनि 10वटा बुक बिल्डरकोबाट चाहिँ नि मूल्य लिएर अनि मूल्य निर्धारण गर्ने चाहिँ नि प्र्याक्टिस गरेको चाहिँ नि हुनुपर्छ भन्ने छ होइन। यो सन्दर्भमा 10वटाबाट लिइसकेपछि अब सबैले एउटै मूल्य त दिँदैन होइन, सबैले के गर्छन् त भन्दाखेरि एउटा विभिन्न मूल्यहरू दिएको हुन्छ, त्यो विभिन्न मूल्यको आधारमा कम्पनीले चाहिँ नि तल्लो मूल्य र माथिल्लो मूल्य चाहिँ निर्धारण गर्छ। मेरो म्याक्सिमम यति हो र मिनिमम यति हो। म्याक्सिमम र मिनिमम दिइसकेपछि त्यसपछि यी बुक बिल्डर्सहरूको बिचमा चाहिँ नि बिडिङ हुन्छ, कसले कतिमा लिने भन्ने होइन। जस्तै उदाहरणको लागि भनौँ न, अब 500 किता सेयर निष्कासन गर्न लागेको छ भने चाहिँ नि कसैले मैले 200मा 100 किता लिन्छु भन्ला, कसैले चाहिँ नि 180मा म भनौँ न बाँकी 200 लिन्छु भन्ला, र कसैले चाहिँ नि 170मा चाहिँ म बाँकी 100 लिन्छु भन्ला। भनेपछि 200, 200 र 100 गरेर 500 किता जुन निष्कासन गर्न लागि थियो त्यो 500 किता पुरा भयो र कुन मूल्यमा जाँदा चाहिँ पुरा भयो त 170मा। भनेपछि अब त्यो 170लाई चाहिँ कट अफ प्राइस भनेर भनिन्छ होइन। यहाँनिर सम्झिनु पर्ने कुरा के छ त भन्दा बुक बिल्डरहरूले जुन मूल्य दिन्छन् नि त्यो रेन्जभित्र बसेर, त्यो रेन्जभित्र बसेर दिएको मूल्यमा जुन एउटा मूल्यमा गएर बुक बिल्डरहरूलाई छुट्याइएको सम्पूर्ण सेयर चाहिँ बिक्री हुन्छ, त्यो मूल्यलाई चाहिँ हामी के भन्छौँ त कट अफ प्राइस भन्छौँ। र सबै बुक बिल्डरहरूले कसैले 200मा भनेको थियो होइन, कसैले 190 भनेको थियो र कतिमा बिक्री भयो त 170मा। भनेपछि अब त्यो बिडिङ गर्ने सबै माथिल्लोदेखिले चाहिँ 170 मूल्यमा नै आफूले भने जतिको चाहिँ सेयर प्राप्त गर्छन्।
भनेपछि त्यो कट अफ प्राइस भयो। अब सर्वसाधारणलाई चाहिँ नि त्यो कट अफ प्राइसभन्दा 10% मुनिको प्राइसमा चाहिँ नि सर्वसाधारणलाई बिक्री गर्ने हो। भनेपछि यसमा के भयो त भन्दाखेरि त्यो सेयरको मूल्य कसले निर्धारण गर्यो त भन्दाखेरि बजारले। भनेपछि बजारमा यी बुक बिल्डरहरूले कतिमा किन्न तयार भएको रहेछन् त भनेको त्यो आधारमा चाहिँ कम्पनीको मूल्य निर्धारण भएको हुनाले यो सबभन्दा फेयर, सबभन्दा ट्रान्सप्यारेन्ट हुने हुनाले चाहिँ नि यो विधिलाई चाहिँ अहिले संसारभरि प्र्याक्टिसमा आएको छ र यसैलाई हामी के भन्छौँ त बुक बिल्डिङ प्रोसेस भनेर भन्दछौँ।
भनेपछि नेपाली हिसाबले अलिकति केही परिवर्तन गरिएको, खुकुलो कडा बनाइएको हो कि त्यो ठ्याक्कै अन्तर्राष्ट्रिय विधिलाई अवलम्बन गरिएको हो?
होइन, हामीले चाहिँ नि अलिकति फरक गरेको छौँ होइन। अन्तर्राष्ट्रिय अभ्यासमा चाहिँ के हुन्छ भन्दाखेरि यो बुक बिल्डर्स अथवा जुन संस्थागत लगानीकर्ता उनीहरूलाई धेरै सेयर छुट्याइन्छ र रिटेल इन्भेस्टर्स अथवा सर्वसाधारणलाई थोरै छुट्याइन्छ भन्ने हामीले चाहिँ ठ्याक्कै उल्टो गरेको छौँ। 40% चाहिँ नि बुक बिल्डर्सहरूलाई र 60%हरू चाहिँ नि रिटेल इन्भेस्टर्स अथवा सर्वसाधारणलाई भनेर गरेको छौँ। तर बेसिक कन्सेप्टहरू चाहिँ नि जुन अन्तर्राष्ट्रिय अभ्यासमा छ त्यही विधि नै प्रयोग गरिएको छ।
भनेपछि यसमा विवाद अहिले देखिएको जस्तो इन्भेस्टरहरूको भनाइ कुरा सुन्दाखेरि अलिकति केही विवाद आएको हो अहिले।
अनि यसमा अलिकति विवाद चाहिँ नि के भन्दाखेरि यो बुक बिल्डर्सहरू जसलाई धितोपत्र बोर्डले स्वीकृति दियो यिनीहरू आफै नै मिलेर चाहिँ नि मूल्य निर्धारण गर्न थाले भनेको कार्टेलिङ जस्तो गर्यो भन्ने किसिमको कुराहरू आइरहेको छ होइन। अब यो चाहिँ के हुन्छ भन्दाखेरि अब भर्खर पहिलो प्र्याक्टिसमा हामी गएको हुनाले पनि यो कुरोहरू आएको हो होइन। र बुक बिल्डर्सहरूलाई पनि के हुन्छ भन्दाखेरि कार्टेलिङ गर्दाखेरि त उनीहरूलाई भनौँ न कार्टेलिङ भयो भने त कम्पनीले पनि त हेर्छ नि त्यो त यिनीहरू सबै मिलेर मेरो मूल्य यो गरे भनेर, र अथवा उनीहरूले चाहिँ एउटा कार्टेलिङ प्राइस गर्यो भने त भोलि त्यो सेयर त उनीहरूले आफूले लिनै पर्छ, म लिन्न भन्न पाउँदैन। त्यसले गर्दाखेरि चाहिँ नि अब यो भर्खर भर्खर बामे सरेको हुनाले हामी एउटा रिजिममा थियौँ जहाँ 100 रुपियाँमा पाइन्थ्यो र लिस्टिङ हुनासाथै त्यो 200-300 पुग्थ्यो। तर अब चाहिँ 100 रुपियाँमा नपाएको हुनाले र यो भर्खर सुरुवात भएको हुनाले लगानीकर्ताहरूले पनि बुझिसक्नु भएको छैन यो के विधि हो, के गर्छन् यिनीहरूले भन्ने हुनाले पनि विवाद आएको होला। तर हाम्रो कन्टेक्स्टमा अथवा भनौँ न यो अन्तर्राष्ट्रिय रूपमा ट्रान्सप्यारेन्ट छ, राम्रो छ, यसले चाहिँ नि भनौँ न कम्पनीले पनि विन विन हुन्छ र इन्भेस्टरलाई पनि विन विन हुन्छ भन्ने कन्सेप्टमा यो विधि आएको हुनाले यो किसिमको चाहिँ नि अलिकति हल्लाहरू आएको हो। तर त्यो चाहिँ नि अब भनौँ न प्र्याक्टिसमा जाँदै गर्दा मेरो विचारमा यी बिस्तारै मान्छेले बुझ्दै गइसकेपछि चाहिँ नि ठिक हुन्छ जस्तो लाग्छ।
जस्तो अन्तर्राष्ट्रिय बजारमा अघि अलिकति मैले उल्लेख गरेँ, अन्तर्राष्ट्रिय बजारमा पनि एउटा कम्पनीलाई अथवा केही कम्पनीहरूले चाहिँ त्यो कुन कम्पनीको सेयर चाहिँ आइपिओको प्राइस चाहिँ मिनिमम र म्याक्सिमम रेन्ज एउटा तोक्न जिम्मा दिँदो रहेछ र अनि त्यही अनुसारै नियामक निकायहरूले स्वीकृति दिँदो रहेछ। अब हाम्रो पनि त्यही हो भनेर बुझे भयो त उसो भए नेपाल।
हजुर, एकदम एकदम ठिक हो, त्यही प्रोसेसै हो। भनौँ न धितोपत्र बोर्डमा हुँदाखेरि त्यो नियमावली बनाउँदाखेरि हामीले जुन अन्तर्राष्ट्रिय अभ्यासहरू छ त्यो अभ्यासहरूको अध्ययन गरेर नै बनाएको हो। खालि हामी कहाँ चाहिँ हामीले कहाँ फरक गऱ्यौँ भन्दाखेरि संस्थागतलाई धेरै दिनुको सट्टा संस्थागतलाई चाहिँ अलिकति कम र सर्वसाधारणलाई नै बढी भन्ने व्यवस्था चाहिँ हाम्रो आफ्नो कन्टेक्स्टमा चाहिँ गरिएको हो।
हजुर, सरको साउन्ड अलिक सानो आइराखेको छ, त्यहाँ केही अलिकति टाढा भयो कि के भयो कि
हजुर होइन, म नजिकै छु। हस्।
साउन्ड अलि सानो आइरहेछ। अब यो अर्को एउटा चाहिँ नेपालको बजारको चाहिँ अन्तर्राष्ट्रिय बजारसँग हेर्दाखेरि यो दोहोरो बजार नहुनु चाहिँ सबभन्दा ठुलो समस्या देखियो सर। जस्तो अहिले अब बियर मार्केट 3200बाट 1800 आएर साइडवेमा चलिरहेको छ नेपालको बजार। अब यदि दोहोरो मार्केट हुन्थ्यो भने त त्यहाँ मान्छेहरूले जसरी मूल्य बढ्दाखेरि प्रफिट बुक गर्थे, घट्दाखेरि पनि त्यसै गरी प्रफिट बुक गर्थे र मार्केटमा चाहिँ एउटा स्थायित्व आउँथ्यो। नेपालको बजारमा चाहिँ के समस्या भयो अहिले, खास गरेर ब्याङ्किङ क्षेत्र त्यस्तो भ्यालु कम्पनीहरूको सेयर मूल्य चाहिँ क्र्यास नै भयो। त्यो के देखियो भने दोहोरो बजार नहुनु नै सबभन्दा ठुलो समस्या देखियो। अरू विविध कारणहरू होलान्, यो दोहोरो बजार आउने, सर्ट सेलको व्यवस्था हुन नसक्नु, गर्न नसकिनुमा चाहिँ के समस्या हो सर नेपालको बजारमा?
अनि यस्तो अब हाम्रो भनौँ न भनेको अहिलेको सिस्टमहरू होइन, मुख्य भनौँ न अब तपाईँ भनौँ न विकसित मुलुकको सेयर बजारमा पनि एक्टिभ हुनुहुन्छ होइन, त्यहाँ तपाईँले हेर्नुभयो भने सर्ट सेलिङ अलाउ गर्दाखेरि चाहिँ नि त्यहाँ यो सेयरको चाहिँ लेन्डिङ इन्स्टिट्युसन्सहरू हुन्छ होइन, त्यो तपाईँले पक्कै पनि याद गर्नुभएको होला होइन। मैले भन्न खोजेको चाहिँ के भने सर्ट सेलिङ गर्दाखेरि त त्यो सर्ट फललाई त काहीँ न काहीँ त मिट गरिहाल्नु पर्यो नि, त्यो कहाँबाट लिएर आउने त होइन। भनेको अहिले चाहिँ नि अक्सन सिस्टम गर्नु पर्यो भन्ने चाहिँ ब्रोकर साथीभाइहरूको छ।
अब अक्सन सिस्टम गर्न पनि त सेयर त कहीँबाट आउनु भयो नि। एउटा यस्तो सिचुएसन निक्ल्यो जहाँ चाहिँ त्यो सेयर अभाइलेबल छैन भने सेटलमेन्ट त T+2मा गर्नै पर्छ होइन। अहिलेको हाम्रो सिस्टम जुन T+2 छ भनेपछि त्यो सिस्टम नभएको एउटा कारण हो, प्रमुख कारणहरूमा भनौँ न। र अर्को त के भने हाम्रो अहिलेको जुन सिस्टमहरू छ त्यो पनि यो किसिममा गियर्ड अप भएको चाहिँ छैन होइन। र अहिले पनि हामीले हेर्छौँ नि बजारमा कहिलेकाहीँ भनौँ न आजको भोलि नै ल क्याबिनेट चेन्ज भयो भन्न साथै 100-150ले बजार बढ्छ, भोलिपल्ट भ्वाथुत्तै घट्छ। भनेपछि त्यहाँ केही न केही रूपमा हामी नियामक निकाय अथवा स्टक एक्सचेन्जहरूको क्षमता चाहिँ नि अझै त्यो लेभलको बिल्ड हुन सकेको छैन भन्ने हुन्छ। त्यसैले यो नियामकीय क्षमता, लगानीकर्ताहरूको वित्तीय साक्षरताको बुझाइ र अर्को चाहिँ यो लेन्डिङ इन्स्टिच्युट, यी इन्फ्रास्ट्रक्चर्सहरू नभएको हुनाले चाहिँ नि यो आएको हो होइन। तर पनि अब तपाईँले भनेको जस्तो यसलाई सधैँ यही भनेर बसिरहनु त ठिक हुँदैन। केही तरिकाहरू निकालेर ग्रेजुअल सुरु गर्न चाहिँ नि सकिन्छ होला, किनभने अहिले त अब ब्रोकरहरूको क्यापिटल पनि बढाइएको छ, ब्याङ्कको सब्सिडियरीहरू पनि ब्रोकर डिलरको रूपमा चाहिँ आइसकेका छन्। भनेपछि यसले र सबै भनौँ न यो डिलिङहरू चाहिँ नि कारोबारहरू ब्याङ्किङ च्यानल थ्रु नै हुने व्यवस्था भइसक्यो। भनेपछि अब कुनै न कुनै रूपमा सुरुवात गर्न चाहिँ नि अब त्यो वातावरण चाहिँ बनेको जस्तो चाहिँ मलाई लाग्छ। तर समस्या मूलभूत रूपमा अघि मैले भनेका तिनै हुन् समस्याहरू।
जस्तो अब अन्तर्राष्ट्रिय बजारमा चाहिँ सबै त्यो ब्रोकरले नै जिम्मा लिँदो रहेछ। ब्रोकरले नै, जस्तो अब मैले कुनै कम्पनीको सेयर सर्ट सेल गर्न चाहेँ भने मेरो ब्रोकरले त्यो मलाई उपलब्ध गराउँछ र उसले मलाई मार्जिन कल गर्ने के गर्ने सबै जिम्मेवारी ब्रोकरकै हो।
हो हो
अब अन्तर्राष्ट्रिय बजारको हिसाबले हेर्दाखेरि चाहिँ अब नेपालको बजारमा दोहोरो बजार नहुनु चाहिँ नेपालको बजारको सबभन्दा ठुलो समस्या हो।
हजुर हो
र अनि अर्को चाहिँ नेपालको बजारमा डेरिभेटिभ नहुनु, जस्तो अहिले कमोडिटी मार्केट नहुनु, नभइकन कमोडिटी स्टक एक्सचेन्ज नभइकन चाहिँ डेरिभेटिभ हुँदैन।
हजुर हो हो।
अब डेरिभेटिभ अप्सन बजार मात्रै हुने हो भनेदेखि तपाईँको अहिले भनौँ न फेरि वाणिज्य ब्याङ्कहरूकै कुरा आउँछ अथवा भ्यालु कम्पनीहरूकै कुरा आउँछ। त्यो सेयर होल्ड गरेर बस्ने मान्छेहरूले त त्यो डेरिभेटिभ किनेर हप्तै पछि केही आम्दानी गरिरहन्थे होइन। अप्सन अब कल अप्सन पुट अप्सन किनेर थोर थोरै आफ्नो आफ्नो पोर्टफोलियोलाई चाहिँ धेरै घट्न नदिनको लागि त्यो गर्थे र त्यो सेयर होल्ड गरेर बस्न सक्थे। अब नेपालको बजारमा कमोडिटी स्टक एक्सचेन्ज ल्याउने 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 भनिन्छ, अहिले कानुन व्यवस्था पनि सबै भएको देखियो। त्यो कमोडिटी स्टक एक्सचेन्ज ल्याउन चाहिँ के तपाईँले अब 2 वर्ष अगाडिको अनुभवको कुरा गर्दाखेरि केले रोकेको हो नेपालको बजारलाई?
अब यो चाहिँ मेरो बुझाइ चाहिँ के भने इच्छा शक्तिको कुरो हो यो होइन। भनेको भनौँ न अब हाम्रो अब जस्तै भनौँ न म धितोपत्र बोर्डमा काम गर्दाखेरि पनि जस्तै हामीभन्दा माथि त हाम्रो सञ्चालक समिति छ, जो बोर्ड भनेर भन्छौँ त्यो बोर्ड छ, त्योभन्दा माथि चाहिँ नि अब हाम्रो नियामकहरूको पनि नियामक नेपाल सरकार अर्थ मन्त्रालय छ होइन। त्यहाँ चाहिँ नि यो दिने नदिने कतिवटा दिने भन्नेमा अलमल भएर चाहिँ यो आउन नसकेको हो होइन। भने बेसिक कुराहरू त अब ऐन आइसकेको छ, 74मा ऐन आएको अहिलेसम्म हामीले चाहिँ नि भनौँ न होइन यत्रो वर्ष हुँदा पनि अब आउन सकेको छैन। धितोपत्र बोर्डले दुई दुईपल्ट लाइसेन्स कल गरेर त्यसलाई रद्द गर्यो होइन। भनेपछि नियामकीय क्षमतामा नै प्रश्न उठिसकेको छ। त्यसैले यो चाहिँ नि यो मेरो विचारमा चाहिँ नि इच्छा शक्ति हो। गर्न चाह्यो भने, मैले भने नि गर्न चाह्यो भने, म आफू पनि त्यहाँ हुँदाखेरि देखेको हुनाले गर्न चाह्यो भने यो गर्न नसकिने चाहिँ छैन। अब के कति कारणले पछिल्लो 2 वर्षको त मलाई याद भएन, म आफू हुँदाखेरि किन गरिनस् भन्यो भने चाहिँ हाम्रो भन्दा माथिल्लो जो लेयर्सहरू छ, किनभने जसले जे भने पनि हुन त धितोपत्र बोर्डलाई स्वायत्तता संस्था भनेर भनिन्छ, ऐनले स्वायत्तता दिएको छ, तर त्यति स्वायत्तता चाहिँ छैन। भनेको यी एक्सचेन्जहरूको लाइसेन्स दिने कुरामा चाहिँ नि यो चाहिँ नि मूलभूत रूपमा देशको अर्थतन्त्रसँग पनि भनौँ न गाँसिएर आउने हुनाले यसमा चाहिँ नि आफूभन्दा माथिल्लो निकायको पनि एउटा सिग्नल चाहिँ नि नलिकन गर्न नसकिने अवस्था भएको हुनाले त्यसले गर्दाखेरि चाहिँ यो रोकिएको छ। र अहिले पनि पछिल्लो कालखण्डमा हेर्नु न तपाईँले चाहिँ नि अब हो स्टक एक्सचेन्जमा चाहिँ नि दिनलाई केही समस्याहरू थिए होलान्, तर अब कमोडिटिजमा चाहिँ नि समस्या नहुनु पर्ने हो। एउटा कार्यविधि बनाइसकेको थियो, त्यसलाई इभ्यालुएसन गर्ने क्रममा थियो धितोपत्र बोर्डले होइन, त्यसैले त्यो रिजल्ट आउनुपर्ने हो, तर आएको छैन। तर हामीले अब कमोडिटिज भनेर यतापट्टि डेरिभेटिभ्स मार्केटको लागि चाहिँ यो कमोडिटिज कुर्नै पर्दैन कि, किनभने भनौँ तपाईँले जस्तै इन्डियामा हेर्नुभयो भने नेसनल स्टक एक्सचेन्ज र मुम्बई स्टक एक्सचेन्ज हेर्नुभयो भने नेसनल स्टक एक्सचेन्ज चाहिँ नि डेरिभेटिभ्स मार्केटमा झन्डै झन्डै विश्वको दोस्रो स्टक एक्सचेन्जको रूपमा चाहिँ आइसकेको छ होइन। र मुम्बई स्टक एक्सचेन्ज चाहिँ आफ्नो यो इक्विटी सेयर्सहरूमा उसको आफ्नो एउटा रूपमा चाहिँ छ।
भनेपछि उसले त्यसमा चाहिँ लिस्टेड कम्पनीजहरूकोबाट र यसमा पनि डेरिभेटिभ्सहरू छ। त्यसैले अलिकति इच्छा शक्ति चाहिँ हाम्रो स्टक एक्सचेन्जमा पनि केही समस्याहरू चाहिँ नि छ होइन। उनीहरूले पनि भनौँ न पहिला not for profit संस्था थियो, प्रफिट नकमाउने हुनाले उसलाई हतारो नभए पनि हुन्थ्यो, तर अब त नाफा कमाउने संस्था भइसकेपछि त्यो डेरिभेटिभ्सतिर पनि जान नसकेको अवस्था चाहिँ छ। हामी नि भनौँ, मैले धितोपत्र बोर्डमा हुँदा पनि हामीले धेरै घचघचाउँथ्यौँ कि यो लिएर आउनु नि भनेर, तर अब उहाँहरूको चाहिँ भनाइ के हुन्थ्यो भने तिमी पहिला नियम बनाइदेऊ न भन्ने थियो। अब हामीले यसमा पनि अन्तर्राष्ट्रिय हेऱ्यौँ भने त रेगुलेटरलाई स्टक एक्सचेन्ज र यो मार्केटका चाहिँ नि अरू व्यवसायीहरू हुन्छ, उनीहरूले पुस गरिरहेको हुन्छ, म यो इन्स्ट्रुमेन्ट लिएर आउँछु होइन, तिमी मलाई रेगुलेसन देऊ भनेर चाहिँ घचघचाएपछि अनि एउटा सोचमा चाहिँ नि रेगुलेटरले बनाउँछ। त्यसैले यो दुईटाको अलिकति भन्न समन्वय नभएको, रेगुलेटर र रेगुलेटीको रूपमा रहेको स्टक एक्सचेन्ज र अरू व्यवसायीहरू भनौँ न, व्यवसायीहरूले पनि मुख्य रूपमा त स्टक एक्सचेन्जको नै मुख ताक्छन् होइन। त्यो अलिकति तालमेलमा चाहिँ कमी भएको हुनाले पनि हामी कहाँ यो हुन नसकेको हो। र अर्को कारण चाहिँ के भन्दाखेरि हाम्रो मार्केटका जुन व्यवसायीहरू छन् उनीहरू पनि त्यो लेभलमा तयार भइसकेको अवस्था चाहिँ छैन। जस्तै भनौँ न अहिले तपाईँलाई थाहा छ, भनौँ न अहिले सबभन्दा गाली खाने संस्था नेपालमा चाहिँ राष्ट्र ब्याङ्कै भएको छ होइन। तिमीले चाहिँ नि भनौँ न बजार ध्वस्त पार्यो भनेर, त्यो ध्वस्त कहाँबाट आयो भन्दा यो मार्जिन ट्रेडिङ अथवा मार्जिन लेन्डिङ चाहिँ नि ब्रोकरमा हुनुपर्ने त्यो राष्ट्र ब्याङ्क अन्तर्गतका चाहिँ नि ब्याङ्कहरूले गरिरहेका छ। त्यो मार्जिन चाहिँ नि होइन, मार्जिन प्रकृतिको लोन हो होइन। र त्यसले गर्दाखेरि राष्ट्र ब्याङ्कले चाहिँ त्यो लोनलाई विभिन्न भनौँ न कालखण्डमा त्यसलाई चाहिँ वेटेजहरू विभिन्न किसिमको दिइरहेको छ। यदि हामीले त्यसलाई ब्याङ्किङ सेक्टरबाट निकालेर ब्रोकरमा लिएर आयौँ भने चाहिँ नि यो समस्या जुन भनौँ न अहिले राष्ट्र ब्याङ्कको पोलिसी अथवा राष्ट्र ब्याङ्कले गाली खाने चरण छ, त्यो गाली खाने चरण चाहिँ सिधै क्यापिटल मार्केट र क्यापिटल मार्केटका रेगुलेटर र फ्रन्टलाइन रेगुलेटरहरूकोमा जान्छ। त्यसैले यी विविध कारणले गर्दाखेरि चाहिँ नि यो इम्प्लिमेन्टेसनमा आउन सकेको अवस्था चाहिँ छैन।
भनेपछि राजनीतिक स्वार्थवश चाहिँ कमोडिटी स्टक एक्सचेन्ज नि आएको छैन र अहिले नेपाल स्टक एक्सचेन्जको चाहिँ सरकारी उसको नि सञ्चालक समिति हरेक कुरा सानोभन्दा सानो कुरा पनि अर्थ मन्त्रालयबाट स्वीकृत गराउनु पर्ने, अनि अब धितोपत्र बोर्डले भनेको निर्देशन पनि नटेर्ने, उस्तै उस्तै निकाय जस्तो सरकारको हामी दुईटा उस्तै निकाय हौँ भन्ने, अनि कुनै अब उनीहरूले निर्णय गर्न मान्छे जो गए पनि के भन्छ निर्णय गर्ने प्रक्रिया एकदमै असिलो भएपछि काम गर्न सकिँदैन।
हजुर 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 हजुर
अब उनीहरूले त्यो प्रक्रियाका कारणले मैले अब 2 दशक अगाडिदेखि नै स्टक एक्सचेन्ज सुधार गर्ने भनेको खोइ त कहिले सुधार हुँदो रहेछ भनेपछि निजी क्षेत्रको स्टक एक्सचेन्ज ल्याउने भनेर जुन प्रक्रिया अगाडि बढेको थियो त्यो पनि फेरि राजनीतिक भनौँ एउटा कम्पनी ल्याउने कुरा, कमोडिटी स्टक एक्सचेन्ज अथवा नेपाल निजी क्षेत्रको स्टक एक्सचेन्ज ल्याउने एउटा कम्पनी स्थापना गर्ने कुरामा प्रधानमन्त्री तहदेखि नै अर्थमन्त्री तहदेखि नै चासो हुनु कस्तो यो विडम्बना लाग्दो के।
हजुर हजुर
अब भनौँ न सेयर बजारले अहिले 20 लाख शिक्षित युवालाई तपाईँको केही महिनामा नै रोजगारी सिर्जना गर्न सक्छ। तपाईँको अब सानोतिनो व्यवसाय गरेर बसेका मान्छेहरूलाई डे ट्रेडिङ भनौँ न, डे ट्रेडिङको व्यवस्था गरिदिने हो भने मार्जिन लेन्डिङ सुरु नभइकन डे ट्रेडिङ हुन सक्दैन, गरिदिने हो भने 20 लाख मान्छे युवाहरू चाहिँ त्यो बजारमा आफ्नो सक्रिय भएर अहिले जुलुस आन्दोलनमा कहाँ समय बर्बाद गर्ने मान्छेहरू चाहिँ त्यसमा व्यस्त हुन्छ।
हजुर हो हो हजुर हो हो
अब कमाउने नकमाउने उनीहरूको नलेजमा भर पर्थ्यो होइन। अब तपाईँको त्यहाँ चाहिँ यानारनहरूदेखि विदेशी लगानी पनि सबै कम्पनीमा खुला नगरे पनि केहीलाई गर्न सक्छ।
हजुर हो हो
त्यो समग्रमा हेर्दाखेरि अनि अघि मार्जिन लेन्डिङको कुरा यी समग्र हेर्दाखेरि चाहिँ नेपालको बजार सेयर बजारलाई चाहिँ एउटा लगानीको क्षेत्र नमानिएको भनौँ न, सेयर धितो कर्जामा लगाइएको सीमा, संस्थागत कर्जा जुन नेपाल टेलिकम, कर्मचारी सञ्चय कोष, यिनीहरूले चाहिँ त्यो अहिले जुन बुक भ्यालुमा आइसकेका कम्पनीहरू, वाणिज्य ब्याङ्कहरू, नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्क, यिनीहरूको भन्दा तिनीहरूको सेयर किन्नु साटो डिभिडेन्ड लिएर बस्ने, सेयर किन्ने र 5-10 वर्षमा राम्रो नाफा लिन सकिन्छ नि, त्यसमा लगानी गर्नु साटो उनीहरू चाहिँ सस्तो ब्याजदरमा पैसा राख्न ब्याङ्कमा दौडिरहने।
हजुर।
अनि राष्ट्र ब्याङ्क चाहिँ हरेक मौद्रिक नीतिमा त्यो चाहिँ सेयरसँग सम्बन्धित कर्जा सम्बन्धित त्यो नीतिहरू चेन्ज गरिरहने, अनि अर्थ मन्त्रालयले पनि त्यो पुँजीगत लाभ कर चलाएको छ गर्ने, अनि धितोपत्र बोर्ड नियामक निकायले चाहिँ अलिकति बजार सुध्रिन थाल्यो, अलिकति बजार बढ्न थाल्यो भनेदेखि अब यहाँ कालो धन कहाँबाट आएको छ, अब हामी खोजी गर्छौँ भनेर आतङ्कित बनाउने होइन। अब कर कार्यालयहरूले को कुराहरूले त्यसै गरी भनौँ जो समग्रमा सरकारी निकायहरूले चाहिँ नेपालको सेयर बजारलाई चाहिँ एउटा लगानीको क्षेत्र नमानेको र त्यसलाई चाहिँ सट्टेबाज बजारको रूपमा लिएको र सट्टेबाजहरूलाई मात्रै सक्रिय बनाइरहेको भन्न मिल्छ सर?
होइन, यस्तो अब ब्लेटेन्टली त्यो भन्न त मिल्दैन होइन।
तर पनि हामी कहाँ चाहिँ नि केही हदसम्म बुझाइको चाहिँ कमी डेफिनेटली छ भनौँ न। जुन हुनुपर्ने चिज अब धितोपत्र बोर्डमा हुनुपर्ने चिज अन्य निकायले प्रयोग गर्न खोज्छ होइन, अन्य निकायको चिज कहिलेकाहीँ धितोपत्र बोर्डले युज गर्न सक्छ। यो समन्वयको चाहिँ कमी हो भनेर भन्छु होइन। एउटा चाहिँ भनौँ न, एउटा जस्तै हामीले बाहिर अन्तर्राष्ट्रिय अभ्यासमा पनि देख्छौँ, यो रेगुलेटर्सहरूको पनि एउटा ग्रुप हुन्छ कि, रेगुलेटर्सहरूको एउटा मिटिङ पोइन्ट जस्तो हुन्छ र त्यहाँ चाहिँ यी विविध पक्षहरूबारे छलफल गरेर ती कामहरूलाई चाहिँ नि आफ्नो आफ्नो क्षेत्र र अब हरेकको आफ्नो आफ्नो एरिया हुन्छ, त्यो एरियामा चाहिँ कहिलेकाहीँ भनौँ न, अब अहिले त यो फाइनेन्स भनेको चिज चाहिँ एउटाले मात्र एउटा हेरेर चाहिँ हुँदैन भनौँ न। यो रेगुलेटर्सहरूको चाहिँ नि यो जेलेबी जस्तो जेलिएर गइहाल्छ, त्यति कम्प्लिकेटेड हुन थालिसकेको छ फाइनेन्सियल सिस्टम होइन। त्यो लेभलमा चाहिँ एउटा कोअर्डिनेसन जस्तो भइदियो भने यो सहज हुन थाल्थ्यो, तर त्यो लेभलमा हामी कहाँ अझै गएको छैन। त्यसले गर्दाखेरि चाहिँ भनौँ न यो विभिन्न एस्पेक्ट्सहरू भयो। र अर्को त मैले अघि भने एउटा इच्छा शक्ति पनि हो होइन, भनेको त्यो डिसिजन मेकरहरूमा चाहिँ इच्छा शक्तिको चाहिँ कमी भनेपछि यो गर्दाखेरि भोलि यसले चाहिँ नि के अप्ठ्यारो आउने हो, के हुने हो भन्ने त्यो जुन फियर हुन्छ, त्यो फियरले पनि डिसिजन मेकिङलाई चाहिँ अलिकति भनौँ न अगाडि बढ्न दिएको छैन। जस्तै भनौँ न स्टक एक्सचेन्जको पनि त पहिला यो 64 सालमा म आफैलाई थाहा छ एउटा हामीले रिपोर्ट दिएको थियौँ, यो अहिलेको स्टक एक्सचेन्जलाई रिफर्म गर्ने हो भने अर्को स्टक एक्सचेन्जको आवश्यकता छैन है, एउटा 2 वर्ष 3 वर्षको टाइम फ्रेम दिएर यसलाई चाहिँ नि रिफर्म गरेर लिएर जाउँ, र यदि रिफर्म नगर्ने हो भने अर्को स्टक एक्सचेन्ज चाहिँ चाहिन्छ, किनभने यो स्टक एक्सचेन्जले चाहिँ सबै चिजहरू मिट गर्न सकिरहेको अवस्था छैन। अब सरकारी निकाय हो होइन, डिसिजन मेकिङ असाध्यै स्लो हुन्छ र फेरि पुँजी बजार भनेको कसैले कुर्ने ठाउँ होइन कि यो आजको भोलि नै बजार त कहाँ पुग्छ पुग्छ र पख म निर्णय चाहिँ गर्दै गरौँला भनेर बस्ने ठाउँ चाहिँ नि पुँजी बजार होइन, अरू कुनै सेक्टर होला पख न भनेर यहाँ चाहिँ डिले गर्नै हुन्न, किनकि यो त एकदम चलायमान हो नि यो त होइन।
हजुर
त्यो भएको हुनाले यी विविध कारणले गर्दाखेरि चाहिँ नि हामी भनौँ न अझै पनि अर्को स्टक एक्सचेन्ज चाहिन्छ कि चाहिँदैन भन्ने अझै बहसमै छौँ होइन। अब भनौँ न ऐनले स्वायत्तता दिएको छ धितोपत्र बोर्डलाई, धितोपत्र बोर्डले निर्णय गर्न सक्दैन, सरकारी निकायमा गयो ऊ आफै अन्यलमा छ होइन। र भनौँ न वास्तवमा भन्ने हो भने त पुँजी बजार सम्बन्धमा नेपाल सरकारले त एक्सपर्ट इन्स्टिट्युसन भनेर धितोपत्र बोर्ड बनाइदिएको हो नि, नभए त अर्थ मन्त्रालयकै एउटा महाशाखा राखे भइहाल्थ्यो नि होइन।
हजुर, त्यही त।
अब उसलाई पनि विश्वास नगरिहाल्ने, अनि आफू पनि अब अलिकति यो त अलिकति भनौँ न केही हदसम्म यसले भोलि के के असर गर्छ भनेर विविध कुराहरूमा यी सबै अलमलले गर्दाखेरि चाहिँ यो डेभलपमेन्ट हुन सकेको छैन। यद्यपि होइन पहिला भनौँ न हामी 53-54 सालमा म पुँजी बजार प्रवेश गर्दा र अहिलेमा चाहिँ नि नेपाल सरकार राष्ट्र ब्याङ्कमा पनि यसप्रतिको चाहिँ नि त्यो सचेतता चाहिँ धेरै नै बढेर गएको छ। तर यो अन्यल चाहिँ कोअर्डिनेसन हाम्रो कमी छ कि त्यसलाई कसले कोअर्डिनेट गरिदिने हो होइन। यो रेगुलेटर्सहरूको बिचमा चाहिँ अलिकति कोअर्डिनेटिङ फ्याक्टर भइदियो भने चाहिँ नि मेरो विचारमा यी कुराहरू हामी पनि भनौँ न हाम्रो आफ्नो माटो अथवा परिवेश अनुसार चाहिँ नि डेफिनेटली अगाडि बढ्न चाहिँ सक्षम चाहिँ हुन्छौँ।
जस्तो अब अमेरिकाको बजारको कुरा गर्यो भन्लान्, इन्डियाको बजारको कुरा गर्यो भन्लान्, जापानको बजारको कुरा गर्यो भन्लान्। म अमेरिकाको एउटा बजारको S&P 500को उदाहरण चाहिँ 50 वर्षमा चाहिँ S&P 500ले 13 वर्ष मात्रै घाटा बिहोरेको रहेछ, नत्र औसतमा 10% अथवा त्योभन्दा बढी त्यसको हाराहारी नै प्रफिट दिएको रहेछ। भनेपछि अब नेपालमा मैले जोड्न खोजेको, नेपालमा चाहिँ सेयर बजार बढेको भनेको त्यो माओवादीसँगको वार्ता सुरु भएपछि एकचोटि संविधान सभाको चुनाव हुनुभन्दा अगाडि त्यो पनि 1175 पुगेर 292मा आएर त्यो क्र्यास भयो, त्यसरी इन्भेस्टरहरूलाई डुबे। अनि त्यसलाई सम्बोधन गर्न कुनै निकायले आवश्यक ठानेन। अनि त्यसपछि नेपालको सेयर बजार बढेको भनेको भूकम्पको बेला जुन त्रासदीको अवस्थामा ब्याजदर घटेर बढ्यो। अनि त्यसपछि नेपालमा सेयर बजार बढेको भनेको कोरोनाको त्रासमा जुन बेला चाहिँ ब्याजदर घटेको थियो। यो बाहेक एउटा स्वाभाविक रूपमा प्राकृतिक रूपमा नेपालको सेयर बजारमा सेयरको मूल्य बढ्नुपर्छ, बढ्यो भनेदेखि राष्ट्र ब्याङ्कले, अर्थ मन्त्रालयले अथवा धितोपत्र बोर्डले कसले के के गर्ने हो गरेर, खास गरेर चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ त्यो कर्जा सेयर कर्जा सम्बन्धी नीति चाहिँ त्यो बढ्दाखेरि एउटा, घट्दाखेरि एउटा, उसले हरेक वर्ष चलाइरहन्छ, वर्षमा सकेसम्म दुई चार पटक नै भएन भने नि एकपटक चाहिँ चलाइ नै हाल्छ। किन त्यस्तो गरेको होला? त्यो सेयर बजारमा चाहिँ इन्भेस्टरहरूलाई हतोत्साही।
होइन, यस्तो अब तपाईँले नै भन्नुभयो नि, भनेको वास्तवमा पुँजी बजार भनेको अर्थतन्त्रको ऐना हो होइन। हाम्रो चाहिँ के छ त भन्दा जब जब अर्थतन्त्र गाह्रोमा हुन्छ त्यही बेला चाहिँ पुँजी बजार बढेको देखिन्छ कि। भनेपछि यो त भनौँ न नेचुरल मुभमेन्ट होइन, भनेपछि रेगुलेटरहरूले केही न केही चाहिँ उसले आफ्नो टुलहरू चाहिँ डेफिनेटली युज गर्छ।
अर्थतन्त्र राम्रो भइरहेर बजार बढेको अवस्थामा त मेरो विचारमा म आफै पनि नियामक निकायमा बसेर आएको हिसाबले हाम्रो नियामक निकायलाई कुनै पनि भनौँ न टाउको दुखाइ चाहिँ हुँदैन। तर कस्तो भन्दाखेरि जब अर्थतन्त्र चाहिँ ठिक छैन, अर्थतन्त्र चाहिँ नि को ग्रोथ अब 1% पनि छैन, तर स्टक मार्केटको ग्रोथ हेऱ्यो भने 200% नागेको छ भनेपछि त्यो नेचुरल होइन भनेपछि त्यसले भोलि समष्टिगत रूपमा हाम्रो फाइनेन्सियल सिस्टममा नै प्रब्लम ल्याउन सक्छ भनेर चाहिँ सजग र सचेत यदि भनौँ न पर्फर्मिङ जस्तै कोरोना कालमा अर्थतन्त्र त लयमा छैन नि, बजार त्यसरी बढ्यो भनेपछि त्यहाँ के भयो भन्ने कुरोको एनालाइसिस गर्ने हो भने त लगानीकर्ताहरू नबुझेर बजार छिरिरहेको भन्ने देखिन्छ। उनीहरूलाई सजग र सचेत गराउँदै ल है भनेर भन्ने काम त नेपाल सरकार, राष्ट्र ब्याङ्क, धितोपत्र बोर्डको हो नि, होइन? अब यसलाई चाहिँ हामीले त्यसरी इन्टरभिन गर्यो नै भनेर भन्न मिल्दैन। भनौँ न हाम्रो अर्थतन्त्रको वृद्धि दर मजाले सधैँ 6, 7, 8% भइरहेको छ भने यो अवस्थामा मेरो विचारमा कुनै पनि नियामक निकायलाई चाहिँ नि यो किसिमको चाहिँ नि भनौँ न हुँदैन। तर कस्तो भने त्यो अर्थतन्त्र र पुँजी बजार चाहिँ नि अब एउटै प्यारलल लाइनमा त सधैँ मुभ गर्दैन, होइन? तर पनि नजिक नजिक अलिकति टाढा फेरि नजिक आउने त्यो मुभमेन्ट चाहिँ हामी कहाँ अझै पनि हुन सकेको छैन। त्यसको कारण हेऱ्यो भने एउटा त वित्तीय साक्षरताको कमी छ, अर्को डाइभर्सिफिकेसन छैन, इन्स्ट्रुमेन्ट्सहरू त्यही हो। अघि हामीले मार्जिन लेन्डिङ र भनौँ न को कुरा गऱ्यौँ, होइन? जस्तै अहिले भनौँ न म हुँदाखेरि भनेको म रिटायर भएको 2 वर्ष हुन लाग्यो, म हुँदाखेरि नै स्टक एक्सचेन्जले चाहिँ नि यो नेप्से 30 अथवा नेप्से 50 एउटा प्रडक्ट लिएर आउने भनेर गरेको, खै 2 वर्षमा त्यो त्यतिकै सेलाएर गयो, होइन? भनेपछि त यो गरिदिएको भए कुनै एउटा बाटो त सुरुवात हुन्थ्यो नि। एउटा उदाहरण दिन्छु कि म, जस्तै यो हामीले म्युचुअल फन्ड सुरु गर्दाखेरि चाहिँ नि एडिबीको एउटा प्रोजेक्ट थियो, उसले तिम्रो ट्रस्ट एक्ट छैन, होइन, तिम्रो चाहिँ नि यो सिडिएसको एक्ट छैन, यो म्युचुअल फन्ड सुरु गर्न सक्दैनौ, अहिले नगर भनेर चाहिँ सुझाव दिएको थियो। तर हामीले सुरु गऱ्यौँ, हाम्रो आफ्नो एउटा कन्टेक्समा सुरु गऱ्यौँ, अहिले 40-50 अरबको मार्केट चाहिँ भइसकेको छ। हो, त्यसमा ग्रेजुअली सुधार त गर्दै जान जरुरी छ, त्यो हामी कहाँ मात्र होइन, विकसित मुलुकमा पनि ग्रेजुअली चाहिँ इम्प्रुभमेन्ट्सहरू हुँदै जान्छ। भनेपछि त्यही उदाहरणबाट पनि हामीले यी कुराहरूलाई चाहिँ नि अलिकति के पुस गर्यो भने हुने हो, तर यो हुन सकिरहेको छैन कि। त्यसले गर्दाखेरि सधैँ नै भनौँ न अब राष्ट्र ब्याङ्कले गाली खाने, होइन, म आफै हुँदाखेरि पनि एउटा त्यो अब भनौँ न 58वटा कम्पनीहरूको चाहिँ एउटा लिस्ट आयो भनेर हामीले चाहिँ धितोपत्र बोर्डले धेरै नै गाली खायौँ, होइन। तर त्यो के थियो भन्दाखेरि चाहिँ नि त्यो एउटा सजग गर्ने मात्र कि लगानीकर्तालाई धितोपत्र बोर्डकै भनौँ न एनालाइसिस अथवा धितोपत्र बोर्डले निकालेको त्यो जुन प्रेस विज्ञप्ति त्यो हेरेर लगानी गर्ने भन्दा पनि ल है बजारको एसेन्स भनेको यो हो, यो एसेन्सभन्दा बजार बाहिर गइरहेको हुनाले अलिकति सजगता अपनाएर तिमी आफ्नो निर्णय गर है भन्न त त्यो त नियामक निकायले डेफिनेटली बोल्नै पर्छ नि। भोलि बजार क्रास भयो भने त पहिलो गाली कसले खान्छ त? नियामक। तिमी के हेरेर बसिरहेको थियौ त? तिमीले त एनालाइसिस गरेर देखिरहेको रहेछौ, यो किन नभनेको भन्ने आउँछ भन्ने हुनाले त्यो एउटा चाहिँ नि जानकारी दिन खोजिएको हो कि। किनभने रेगुलेटरले बजार बढ्यो नकिन, बजार घट्यो भन्ने त रेगुलेटरको कामै होइन। किनकि पुँजी बजार भनेको त आफ्नो जोखिमको क्षमता हेरेर बुझेर लगानी प्रतिफलको आश गरेर लगानी गर्ने ठाउँ हो नि। तर नियामक निकायले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अझ हाम्रो जस्तो मुलुकमा जहाँ वित्तीय साक्षरताको कमी छ, होइन, त्यो कन्टेक्स्टमा चाहिँ नि रेगुलेटर पनि कहिलेकाहीँ प्लेयरको ठाउँमा चाहिँ आउन अलिकति जरुरी छ कि। एउटा मार्केट डेभलप भएर गइसकेपछि त्यो आफै मार्केटले चाहिँ नि त्यसलाई कभर गर्छ, होइन। तर हामी कहाँ त्यो भएको हुनाले पनि यो इस्युजहरू आइरहेको छ। र यसको लागि चाहिँ अहिले तपाईँले सुरुमा भन्नुभएको जस्तै हाम्रो मार्केट डाइभर्सिफाइड नभएर पनि यो इस्यु चाहिँ आइरहेको छ। वान वे ट्राफिक भयो नि हाम्रो त, होइन।
वान वे ट्राफिक भयो।
यसलाई टु वे, यो टु वे ट्राफिक बढ्न चाहिँ नि नसकिने होइन कि सुरु गर्नलाई, तर फेरि गएर ती नै अड्किन्छ जहाँ निर्णयकर्ताहरू चाहिँ नि निर्णय गर्न चाहिँ अलिकति भनौँ न यो स्वायत्ततादेखि लिएर ढिलोपनदेखि लिएर यसले नै यो असर चाहिँ नि लिएर आइरहेको छ।
भन्नुहोस् न, ETF सुरु गर्दा अझै संस्थागत लगानीकर्ताहरू आउँदा अथवा व्यक्तिहरूले कम्पनी खोलेर बजारमा लगानी गर्दा त्यो चाहिँ लाखौँ रोजगारी सिर्जना गर्न सकिने ठाउँ हो नि त। तत्कालै शिक्षित युवाहरूलाई लाखौँ रोजगारी सिर्जना गर्न सकिने ठाउँ हो।
हजुर
त्यो बजार चाहिँ विकास गर्न अब 20-60 सालदेखि नै कुरा भएको हो, स्टक एक्सचेन्ज सुधार गर्ने भने त्यो चाहिँ सुधार गर्ने भने त्यो सरकारी कि त्यो सञ्चालक समिति स्वतन्त्र हुनु पर्यो।
हजुर
अब त्यति स्वतन्त्र अनि खोइ अब मुखले भन्ने हो, त्यो व्यवहारमा त्यो स्वतन्त्र हुँदै कहिले 20 वर्षदेखि नै केही नै गरेको छैन।
हजुर
अनि निजी क्षेत्रको स्टक एक्सचेन्ज ल्याउने भन्यो भने सरकारको देशकै नेतृत्व गर्ने प्रधानमन्त्रीहरूसम्मको संलग्नता हुन्छ। अब त्यसले चाहिँ बजारको विकास गर्न नखोजेको, जस्तो मैले चाहिँ कमोडिटी स्टक एक्सचेन्ज नआउनु, मार्जिन लेन्डिङ सुरु नहुनु। मार्जिन लेन्डिङ कस्तो हुन्छ भने अन्तर्राष्ट्रिय बजारमा त्यहीँ इन्डियामा पनि तपाईँसँग 1 लाख रुपियाँ भयो भने 3 लाख रुपियाँ थप 3 लाख रुपियाँको तपाईँले त्यो प्रयोग गर्न पाउनुहुन्छ।
हजुर, हो हो
त्यो छैन। अनि तै अझ उता 15 र 20 करोडको सीमा लगाइदिएको छ। हेर्नुहोस् न, त्यो त 32 खर्बको सेयरको बजारलाई त त्यो निष्क्रिय पुँजी बनायो नि। संस्थापक सेयर किनबेचमा त्यस्तै अवरोध छ। तपाईँको संस्थापक सेयर किनबेचमा चाहिँ पहिले ग्राहक खोजेर अनि गएर किनबेच गर्नुपर्छ होइन। अनि लोन लिनलाई पनि संस्थापक र साधारण सेयर भनेर 15 र 20 करोडको सीमा हुन्छ। तपाईँको के हो भने पुँजी भनेको त जति तपाईँ लोन लिनुहुन्छ, जति त्यो त्यसलाई बिक्री गर्न सहजै सक्नुहुन्छ, त्यो पुँजीले चाहिँ थप पुँजी निर्माण गर्छ। अब यदि त्यो पुँजी सम्पत्ति भनौँ न, त्यो सम्पत्तिलाई तपाईँले लोन लिन नसक्ने बनाइदिनु भयो, बिक्री गर्न नि सहज रूपमा नसक्ने बनाइदिनु भयो भने त त्यो पुँजीले थप सम्पत्ति निर्माण गर्दैन, थप पुँजी निर्माण गर्दैन। अब तैपनि तपाईँले अलिकति जोड्दाखेरि चाहिँ नियामक निकायमा बस्नुभयो, अहिले 2 वर्षदेखि स्वतन्त्र विज्ञको रूपमा हुनुहुन्छ। त्यो तपाईँ कार्यकारी निर्देशक भएर रिटायर्ड हुनुभयो कि के भएर सर?
हजुर, म कार्यकारी निर्देशक भएँ।
भएर त्यो लेभलमा 26 वर्ष काम गर्नुभएको, नियामक निकायमा बसेर अहिले स्वतन्त्र रूपमा विश्लेषण पनि गरिराख्नु भएको हिसाबले तपाईँले हेर्दाखेरि मलाई चाहिँ, मैले पनि आर्थिक पत्रकारिता हेरेर गर्दाखेरि के लामो समयको के लाग्यो भने राष्ट्र ब्याङ्कले चाहिँ सेयर बजारलाई चाहिँ खेलाइ नै राखेको रहेछ भनेर म भन्न चाहिँ मलाई चाहिँ सङ्कोच लागेन सर। र धितोपत्र
होइन, यस्तो हो, अब भनौँ न राष्ट्र ब्याङ्कले खेलाइरहेछ भन्दा पनि त्यो चाहिँ कस्तो भन्दाखेरि हामीले बजारलाई राष्ट्र ब्याङ्कको चङ्गुलबाट निकाल्न त हामीले आफ्नो सिस्टम दिनु पर्यो नि त। हामी आफ्नो सिस्टम नदिने होइन। तपाईँले जस्तै अमेरिकामै पनि जानुभयो भने कुनै पनि ब्याङ्कले तपाईँलाई सेयर किन्न लोन दिन्छ र दिँदै दिँदैन नि, किन होइन
दिन्छ दिन्छ सर। त्यो कुरो चाहिँ जुन एउटा ऊ भएको छ, सेयर किन्नलाई होइन, तपाईँको सेयर सुन्नु, सेयर किन्नलाई होइन, तपाईँको सेयर राखेर तपाईँले जस्तो अब त्यसलाई ओभरड्राफ्ट लिने कि लोन लिन पाउँछ तपाईँको सम्पत्ति धितो राखेर होइन।
होइन, यो मार्जिनबाट जान्छ ब्रो। हो
तर नेपालमा चाहिँ के भयो भनेदेखि यता मार्जिन लेन्डिङ सुरु नगर्ने, अनि यतापट्टि तपाईँको सम्पत्तिको राखेर लिन नपाउने, अनि संस्थापक सेयर किनबेचमा हेर्नु सिर्जना गरिएको अवरोध हेर्नुहोस् न, त्योभन्दा त त्यो तपाईँको 32 खर्बको बजारलाई नै निष्क्रिय बनाइयो नि, त्यसले पुँजी निर्माणै गर्न सकेन।
हो हजुर, होइन, त्यसलाई यसरी हेर्नु पर्ला। मैले भने नि, त्यो मैले भने नि हामी क्यापिटल मार्केटका रेगुलेटर र प्लेयर्सहरूको पनि हाम्रो कमी कमजोरी हो कि, किनभने हामीले आफ्नो सिस्टम दिन सकिरहेको छैनौँ नि। मार्जिन लेन्डिङकै कुरो गरेको हाम्रो रेवत कार्की सर हुँदाखेरि हामीले मार्जिन लेन्डिङको कुरो गरेको भनौँ न, उहाँ धितोपत्र बोर्डबाट अध्यक्षबाट हट्नुभएकै यत्रो समय भइसक्यो, त्यो अझै इम्प्लिमेन्टेसनमा जान सकेको छैन होइन।
छैन।
भनेपछि त हाम्रो कमी कमजोरीले गर्दाखेरि चाहिँ नि राष्ट्र ब्याङ्क चाहिँ नि मार्केटको प्लेयर जस्तो भएको छ। त्यसैले राष्ट्र ब्याङ्कलाई गाली गर्ने भन्दा पनि हामी लगानीकर्तादेखि सबै मिलेर हाम्रो सिस्टममा भएको चिजलाई सुधार गरेर लगाउँ न भन्ने कुरा नै हाम्रो कमजोरी हो कि। त्यसले गर्दाखेरि चाहिँ नि यो हामीले भनौँ न यो भोगिरहेको अवस्था चाहिँ त्यहाँ हो कि। त्यो मैले भने नि हामी सानो सानोबाट।
जस्ट अब अर्को कुरा गर्दा सप्लाई बढाउने कुरा छ नि सर। अहिले ब्याङ्किङ क्षेत्र चाहिँ 2080 सालको मैले एउटा सानो एनालाइसिस गरेको थिएँ।
हजुर
80 सालमा चाहिँ के भएछ भने अब यो हाइड्रो ठुला धेरै किता सेयर हुने र अनि वाणिज्य ब्याङ्कहरू अनि विकास ब्याङ्कहरू पनि जुन धेरै चुक्ता पुँजी भएका धेरै किता सेयर हुनेको चाहिँ मूल्य घटेछ। ब्याङ्किङ सेक्टर चाहिँ 15%ले घटेछ, हाइड्रो पावर सेक्टर चाहिँ 1%ले घटेछ, यो ठ्याक्कै एक वर्षको कुरा गर्दा। अनि अरू लो क्याप कम्पनीहरूको चाहिँ सेयर मूल्य बढेछ।
हजुर
अब नेपालको सेयर बजारमा चाहिँ अब त्यो पनि हो, अब डिमान्ड र सप्लाई नै हो। अब कुन कम्पनीको बढ्यो कुनको घट्यो भन्दा नि अब सप्लाई धेरै बनाउने, बोनस हकप्रद सेयर जारी गरेको गरे गर्ने, अनि त्यसपछि पुगेर बोनस सेयर दिएको जारी गरेको गरे गर्ने, त्यो गरेर जुन सप्लाई बढाउने तर डिमान्ड बढाउने काम चाहिँ भनौँ न नियामक निकायले नगरेको। अब राष्ट्र ब्याङ्कले भन्ने गर्छ हामीले त निक्षेपकर्ताको हित हेर्ने हो, निक्षेपकर्ताको हित हेर्नुपर्छ, अनि इन्भेस्टरले रिटर्न पनि त पाउनुपर्छ नि। त्यो उसले उसको पैसा पुँजी चाहिँ लगानी गरेर उसले चाहिँ रिटर्नै नपाउने भएको पुँजी चाहिँ गुमाउने गरेर त अनि लगानीकर्ताको हालत चाहिँ के हुन्छ? त्यो ब्याङ्कको सेयर किनेर बस्ने लगानीकर्ताको हालत चाहिँ के हुन्छ? त्यो कुरालाई पनि ध्यान दिनुपर्छ। पर्नेमा नदिएर सप्लाई मात्रै बढाउने, डिमान्ड बढाउने काम चाहिँ व्यवस्थापनमा नि कुनै नलाग्ने, नियामक निकाय पनि नलाग्ने भन्दाखेरि अनि सप्लाई बढेपछि त जसको जुन कम्पनीको सप्लाई बढेको छ त्यसको मूल्य त क्र्यास हुन्छ। अरू कम्पनी सप्लाई कम भएको कम्पनीहरूको त बढेको छ त नेपालमा सेयर यो एक वर्षमा पनि। तपाईँ यो सप्लाई र डिमान्डमा चाहिँ के भन्नुहुन्छ सर?
हजुर, होइन, यहाँले होइन एकदम ठिक विश्लेषण गर्नुभयो होइन। अब यसको कारण पनि के छ भन्दाखेरि चाहिँ तपाईँको भनौँ न हामीले अघि नै भनेको कुराहरू कि जस्तो हामीले आफ्नो सिस्टमहरूमा कि होइन, सप्लाई र डिमान्ड भनेको कुरा त जस्तै एउटा उदाहरण दिन्छु, यो एनआरएनलाई चाहिँ नि सेयर बजारमा ल्याउने भनेर यो भनौँ न नेपाल सरकारको बजेट वक्तव्यमा कहिलेदेखि आइरहेको छ यो, तर इम्प्लिमेन्टेसनमा लान सकेनौँ।
आएको छ।
अब यो पनि किन भन्दा त्यही कोअर्डिनेसनको कमी छ कि धितोपत्र बोर्डले एउटा बनाउँछ, राष्ट्र ब्याङ्कमा पठायो अनि अर्थ मन्त्रालयसँग छलफल गर्ने भन्यो, अब त्यो त्यतिकै घुमिरहेको छ कि त्यो होइन। त्यसमा स्टडीहरू पनि दुई तिनवटा गरियो, मै हुँदाखेरि पनि स्टडी गरेर चाहिँ ल अवरोधहरू यहाँ यहाँ छ है, यो अवरोधहरू चाहिँ गर्नुपर्छ भनेर भनियो, तर फेरि त्यो त्यतिकै अल्मलिएर यो 2 वर्षमा पनि खासै मुभ गरेको छैन। किनभने भनौँ न हामी फरेन डाइरेक्ट इन्भेस्टमेन्ट अथवा फरेन इन्भेस्टमेन्ट ल्याउँछौँ, ल्याउनुपर्छ भनेर यत्रो हामी कराएको करै छौँ होइन। नेपाल सरकारले पनि यसलाई त प्राथमिकतामा राखेको छ नि। भनेपछि त्यो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेको पहिला एनआरएनबाट सुरु गरौँ न। उनीहरू त जे होस् मन त नेपाली नै हो नि होइन, बाहिर जस्तै तपाईँ भनौँ न बाहिर हुनुहुन्छ तर तपाईँ नेपालको बारे यति कन्सर्न हुनुहुन्छ भने जस्तै उनीहरूलाई छिर्ने एउटा वातावरण बनाएर जाउँ भन्दा पनि त्यो वर्कआउट भएको कति भइसक्यो तर त्यो मुभै हुँदैन कि त्यो के भने त्यो प्रायोरिटीमा नपरेको पनि होइन, तर उही डिसिजन मेकिङमा यसले के गर्ने हो भोलि के हुने हो भनेर होइन, त्यसले गर्दाखेरि चाहिँ हामीले यो अवस्था सिर्जना भइरहेछ कि। त्यसैले मैले भने नि यो रेगुलेटर्सहरूको बिचमा अलिक स्ट्रङ कोअर्डिनेसन भइदिएर होइन, त्यहाँ चाहिँ नि डिसिजन मेकर्सहरूलाई कि आफूभन्दा माथिल्लो लेयरलाई ल है हामीले यति होमवर्क गरेको छौँ, यहाँ यो हर्डल्स रहेछ भन्ने भयो भने डेफिनेटली हामी अगाडि बढ्न सक्छौँ। होइन भने अबको 10 वर्षपछि नि हामी, तपाईँले मलाई 10 वर्षपछि फेरि सोध्नुभयो भने यही कुरामा चाहिँ हामी छलफल गरेर हुन्छौँ, किनभने यो डिसिजनै हुँदैन कि।
होइन, 60 सालदेखि हामीले यो कुरा गरिरहेको स्टक एक्सचेन्जको सुधार, निजी क्षेत्रको स्टक एक्सचेन्ज भनेर कुरा गरेको, मार्जिन 60 साल भने 20 वर्ष भइसक्यो।
त्यसैले डिमान्ड सप्लाई भनेको
अनि मार्जिन लेन्डिङको कुरा गरेको पनि त्यो त्यति नै अवधि भइसक्यो होइन।
हजुर
अब त्यो सुधार चाहिँ खोइ अब कुरामा सीमित हुने रहेछ। अब अर्को एउटा अलि अनौठो लाग्दो चाहिँ धितोपत्र बोर्डले स्टक एक्सचेन्जले समेत हरेक कारोबारमा त्यो इन्भेस्टरले किनबेच गर्दाखेरि हरेक कारोबारमा धितोपत्र बोर्ड अलग ब्रोकरलाई कमिसन बुझाउने त त्यो ठाउँ अनुसारको नियम हुन्छ। अन्तर्राष्ट्रिय बजारमा त अब अहिले कमिसनै बुझाउनु नपर्ने आइसक्यो, प्रतिस्पर्धाले त्यो फ्री कमिसनै तिर्नु पर्दैन अहिले यहाँ कारोबार गर्दा।
जिरो कमिसन पनि सुरु भयो। हजुर
अब तपाईँको नेपालमा चाहिँ त्यो हरेक कारोबारमा स्टक एक्सचेन्ज र धितोपत्र बोर्डलाई शुद्ध कमिसन हरेक कारोबारमा बुझाउनु पर्ने छ। भनेपछि त्यो त कति लागतको हिसाबले त त्यो धितोपत्र बोर्डले र स्टक एक्सचेन्जले त्यसरी अब ब्रोकरले कमिसन लिने उसको सबै कामै त्यही हो होइन। अब त्यो एउटा नियामक निकाय, त्यहाँमाथि सरकारी निकायहरूले त्यसरी त्यो हरेक कारोबार इन्भेस्टरसँग त्यो हरेक कारोबारमा कमिसन लिनुहुन्छ ल भन्नु त?
होइन, यस्तो हो, यो चाहिँ यो पनि प्र्याक्टिस भनौँ न, कुनैमा चाहिँ नि सिधै रेगुलेटरलाई गभर्मेन्टले चाहिँ बजेट दिने गरिएको छ भने कतिपय ठाउँमा चाहिँ नि मार्केटबाट नै सेस फन्ड अथवा अरू कुनै फन्ड भनेर लिने गरिएको छ। त्यसैले लिनु हुँदैन भन्ने होइन, तर के भन्दाखेरि मार्केटको भल्युम बढ्दै जाँदा त्यसलाई चाहिँ घटाउँदै जानुपर्छ होइन। हामी कहाँ चाहिँ त्यो हुन सकेको छैन। मैले भने नि धितोपत्र बोर्डमै हेर्नु हो भने तपाईँले पहिला हामीले मर्चेन्ट ब्याङ्करसँग 5% लिन्छौँ, त्यो मार्केट बढ्दै गएपछि 3% र अझै त्यसलाई चाहिँ अब घटाएर लाने भनेर धितोपत्र बोर्डले चाहिँ एउटा प्र्याक्टिस चाहिँ सुरु गरिसकेको छ। तर अब स्टक एक्सचेन्जको हकमा चाहिँ नि त्यो त्यति लागू हुन सकेको छैन कि त्यसले गर्दाखेरि पनि यो इस्युजहरू आइरहेको हो। किनभने रेगुलेटरहरू पनि त सञ्चालन हुनु पर्यो होइन। यदि यो चाहिँ के भन्दाखेरि सरकारबाट सिधै फन्डिङ लियो भने चाहिँ त्यो स्वायत्तता भन्ने कुरो हुँदैन भन्ने हो। तपाईँले आइएसको प्रिन्सिपल्सहरूमा पनि हेर्नुभयो भने चाहिँ नि सकेसम्म गभर्मेन्टबाट भन्दा पनि मार्केट जेनेरेटेड हुनुपर्छ, तर त्यो भनेर फेरि रेगुलेटरले एकदम हाई होइन, एउटा रेटबाट सुरु गर्दै मार्केटको भल्युम डेभलपमेन्ट अनुसार त्यसलाई चाहिँ घटाउँदै लानुपर्छ भन्ने हो। जस्तै इन्डियामा पनि त भनौँ न तपाईँको मार्केटबाटै केही न केही उनीहरूको ह्युज भल्युम छ, नोमिनल छ, त्यसले नै त्यो संस्थाहरू सञ्चालन भइरहेको छ। त्यो कन्सेप्टमा हामी गएको हो र यसमा चाहिँ नि यसलाई घटाउँदै लिएर जानुपर्छ। एउटा अनौठो कुरा सुनाउँछु, भनौँ न अब ब्रोकरको कमिसन घटाउने भन्न साथै स्टक एक्सचेन्जले चाहिँ नि अब्जेक्सन गरिहाल्छ। किन त भन्दाखेरि ब्रोकरको कमिसनकोबाट 20% स्टक एक्सचेन्जले पाउने भन्ने व्यवस्था छ कानुन कि। अब वास्तवमा स्टक एक्सचेन्जले किन ब्रोकरसँग लिनु होइन, उसले आफ्नो सिस्टम युज गरे बापत इन्भेस्टरसँग नोमिनल फी लिए त भइहाल्छ नि, इन्भेस्टरको पनि अब्जेक्सन हुँदैन
होइन, इन्भेस्टरसँग त्यो हरेक कारोबारमा कहाँ लिनु सर? इन्भेस्टरले त मैले नाफा कमाएँ भने मैले ट्याक्स तिरिहाल्छु नि।
होइन।
एउटा ब्रोकरले
गभर्मेन्टको ट्याक्सको एउटा पाटो भयो होइन।
हजुर।
जस्तै भनौँ न स्टक एक्सचेन्ज पनि सञ्चालन हुनको लागि एउटा नोमिनल फी त उसले मेरो विचारमा लिन पाउनुपर्छ होइन। तर के भन्दाखेरि त्यो चाहिँ नि इन्भेस्टर फ्रेन्डली हुनु पर्यो कि, किनभने स्टक एक्सचेन्जको भनेको त भल्युम बढाएर जाने हो नि त, फी बढाएर नाफा कमाउने होइन कि फर प्रफिट भइसकेपछि अघि हामीले सुरुमा कुरा गऱ्यौँ नि, मार्केटमा डाइभर्सिफिकेसन, इन्स्ट्रुमेन्ट डाइभर्सिफिकेसन उसले लिएर आउने हो, उसले पहल गर्ने हो। ती विभिन्न कारोबारबाट नोमिनल लिँदै भयो भने थोरै थोरैबाट बढी गर्ने हो कि न कि भनौँ न त्यसरी लिने हो होइन। किनभने त्यो तर्फ पनि स्टक एक्सचेन्ज अझै हाम्रो अगाडि बढ्न सकेको छैन कि त्यसले गर्दा त तपाईँलाई अर्को स्टक एक्सचेन्ज चाहियो भन्ने कुरा आएको हो नि त। यदि त्यो रिफर्म गर्दै गएको भए त अर्को स्टक एक्सचेन्जको मोस्ट प्रोबब्ली कुरै आउँदैन थियो होला होइन। त्यो त भनौँ न मैले भने नि, म 53मा छिर्दाखेरि जे थियो म 79मा निक्लिँदाखेरि पनि त्यही नै छ भने 26 वर्षमा के भयो त? खासै केही भएको छैन। बजार बढ्यो, आफै बढ्यो, तिमीहरूले के गर्यौ भन्यो भने कहिलेकाहीँ त हो भन्नुपर्ने अवस्था पनि छ।
बजार चाहिँ एउटा अब बढेको सन्दर्भमा हेर्दा नेपालमा चाहिँ खास गरेर यो समग्रमा सरकारी निकायहरूको मानसिकता चाहिँ सेयर बजार भनेको चाहिँ लगानीको क्षेत्र होइन, एउटा चाहिँ त्यो एउटा जुवाघर लगभग क्यासिनोको जस्तै हो भन्ने मानसिकता त्यही रहेछ होइन त सर? तपाईँ त सरकारी निकायमा धेरैसँग हजुर
त्यस्तो चाहिँ छैन, त्यो छैन। कुनै एउटा कालखण्डमा थियो होला होइन। मैले भने नि पहिला पहिला अर्थ मन्त्रालयमा मन्त्रीज्यू सचिवज्यूहरूलाई चाहिँ यो पुँजी बजारको इन्डेक्स बढोस् घटोस् त्यो मतलब हुँदैन थियो। तर अब चाहिँ नि उहाँहरूलाई पनि त्यो इन्डेक्स बढ्यो घट्यो भने डेली उहाँहरूले पनि हेरेर धितोपत्र बोर्डमा फोन आउँथ्यो, आज यसरी बजार घटिरहेको छ, के कारण हो, एउटा रिपोर्ट पठाइदिनुहोस् है भनेर। भन्नुको अर्थ उहाँहरूले पनि रियलाइज गरिसक्नुभयो। तर हाम्रो डिसिजन मेकिङ त्यता गइरहेको छैन कि कन्सर्न चाहिँ छ। म मन्त्री भएको बेला, म सचिव भएको बेला यो बजारले राम्रो गरोस् भन्ने चाहिँ चाहना सबैको छ। तर त्यो गर्नलाई डिसिजन गरौँ भन्ने अहिले पनि त हामीले हेऱ्यौँ भने भनौँ न मन्त्रीज्यू नयाँ आइसक्नु भएपछि के के रिफर्म गर्ने भन्ने कुराहरू आयो, त्यत्रो हल्ला भयो, तर खासै के मुभ भएको छ त? केही मुभ भएको छैन नि। भनेपछि त्यही हो कि कन्सर्न चाहिँ छ, तर अब फेरि त्यो आफ्नो त्यो निर्णय गर्नुपर्ने चाहिँ नि रुमल लिएर बसिएको अवस्था छ कि। त्यसैले त्यो कन्सेप्ट चाहिँ नि गइसकेको छ। उहाँहरूले पनि अब चाहिँ यो अर्थतन्त्रको एउटा खम्बा हो, एउटा इम्पोर्टेन्ट एस्पेक्ट हो, 60 लाख चाहिँ डिम्याट खाता खोलिसके, यो बढ्दो छ भन्ने चाहिँ आइसक्यो। तर डिसिजन मेकिङमा चाहिँ अझै पनि त्यो अलिकति चाहिँ भनौँ ढिलाइ भएको कारणले यो बजारमा चाहिँ नि यो अवस्था चाहिँ हाम्रो हो जस्तो मलाई लाग्छ मेरो अनुभवले।
जस्तो भन्नु नि त, अहिले भ्यालु कम्पनी राम्रो कम्पनी भनेको नेपालका चाहिँ वाणिज्य बैङ्कहरूलाई मान्ने उदाहरण अरू पनि छन् भन्यो भने अब वाणिज्य बैङ्कको सेयर किन्नेहरूले त नो डिभिडेन्ड पाउँछन्, डिभिडेन्ड पनि पहिला 100% पाउँथे, अहिले 10% र पाउँदै नपाउने अवस्था बन्यो।
हजुर
अनि न बजारमा मूल्य बढ्छ, बजारमा सेयरको भाउ पनि बढ्दैन, उल्टो 400 500मा किन्यो 1200मा किन्यो भनेदेखि 400मा आउँछ। अब एक वर्ष अगाडि नबिल बैङ्कको सेयर 1200मा थियो भने अहिले 500मा आयो, 500को हाराहारीमा आयो भनेपछि त अनि भ्यालु इन्भेस्टिङ त डिस्करेज भयो नि त नेपालको बजारमा।
होइन, मैले भने नि त्यो कारण चाहिँ के भने हाम्रो कन्टेक्स्टमा होइन हेऱ्यौँ भने चाहिँ नि अब लगानीकर्ताहरूले पनि कति हेरेर भनौँ न गर्नुहुन्छ। सबै यहाँ हामीका चाहिँ इन्भेस्टर भन्दा पनि ट्रेडर हाबी छ कि, अनि त्यसले गर्दाखेरि एउटा
होइन, त्यो त सरकारी निकायले त्यही बनाएको हो त, तपाईँलाई इन्भेस्टरलाई त।
होइन मैले त्यही भनेको हामीले चाहिँ त्यो किसिमको चाहिँ वातावरण दिइरहेछौँ होइन।
हजुर।
जस्तै भनौँ न हामीले क्यापिटल गेन ट्याक्समै पनि कति कुरा गऱ्यौँ कि भनेको लङ टर्म होल्डिङलाई हामीले इन्भेस्टर बनाउने हो भने त सर्ट टर्ममा हामी 15% ट्याक्स लिन्छौँ, महिना 2 महिनामा चाहिँ तिमी कारोबार गर्यौ भने, तर तिमी 6 महिना अथवा 8 महिना अथवा 1 वर्ष होल्ड गर्यौ भने हामी 1% लिँदैौ भने त मार्केट स्टेबलाइज पनि हुन्छ होइन, गभर्मेन्टको रेभेन्यू पनि त आउँछ नि होइन। तर के भन्दाखेरि यो बुझाइमा कमी छ कि त्यसले गर्दाखेरि चाहिँ यो प्रब्लम मैले भने नि कन्सर्न चाहिँ छ, तर हुनुपर्ने निर्णयहरू चाहिँ नि नभएको कारणले चाहिँ नि भनौँ न हेर्दाखेरि गरिरहेछौँ नि त भन्ने आउँछ निर्णयकर्ताहरूले, तर वास्तवमा चाहिँ नि त्यो रूपको निर्णय जुन गर्नुपर्ने हो त्यो चाहिँ नभएकै कारण चाहिँ नि यस्तो भइरहेको हो यो।
अब कुराकानीको अन्त्यतिर जाँदाखेरि अहिले हामी कुराकानी गरिरहेका छौँ धितोपत्र बोर्डका पूर्व कार्यकारी निर्देशक निरज गिरिज्यूसँग। अब कुराकानीको अन्त्यमा जाँदा 2080 सालसम्म भनौँ न, 80 साललाई र 80 सालसम्मको सेयर बजारलाई कसरी लिनुभयो सरले, अनि अब 81 सालमा चाहिँ नेपालको सेयर बजार अब यसै गरी चाहिँ भ्यालु इन्भेस्टिङ चाहिँ डिस्करेज भइरहने हो कि अथवा भ्यालु इन्भेस्टिङले चाहिँ इन्भेस्टरहरूले चाहिँ केही राहत पाउने अवस्था होला? त्यो समग्रतामा नेपालको सेयर बजार यो अगाडि अहिलेभन्दा अगाडिसम्मको र अब यो आउने वर्षको अनुमान तपाईँको विश्लेषण कस्तो रहन्छ होला?
अनि मेरो विश्लेषणमा त भनौँ न अहिले हामीले हेऱ्यौँ भने अर्थतन्त्रको जुन सुस्तायो सुस्तायो भन्छौँ त्यो बिस्तारै चाहिँ नि एउटा लयमा आउन लागेको हो कि भन्ने चाहिँ नि सिग्नल्सहरू आइरहेको छ। बाह्य क्षेत्र त स्ट्रङ छ र भित्री मा पनि त्यो भनौँ न जुन कन्जम्सन चाहिँ बिस्तारै बढ्दै गइरहेको छ भन्ने रिपोर्टिङहरू आइरहेको छ होइन। त्यो कन्जम्सन हुन थालेपछि त डेफिनेटली मार्केटले पनि एउटा लय चाहिँ लिन्छ भन्ने चाहिँ हामीले हाम्रै भनौँ न यो 50 साल अथवा 53 सालदेखिको हाम्रो मार्केटको चाहिँ नि अप र डाउनलाई हेऱ्यो भने देखिन्छ। हुन त यद्यपि के भने अर्थतन्त्र लएको नभएको बेलामा चाहिँ बजार बढेको छ, तर यसपालि चाहिँ त्यो अवस्था देखिएन। किनभने भनौँ लिक्विडिटी हाई छ तर पनि बजार बढेको छैन। किन भन्दाखेरि अर्थतन्त्रमा समस्या छ भनेर त्यो चाहिँ नि रिफ्लेक्ट भएको छ कि मार्केटमा। त्यसैले त्यो सिग्नल्सहरू आइरहेको छ र त्यो सिग्नल्सहरू अनुसार चाहिँ मुभ गर्यो भने डेफिनेटली भनौँ न मार्केट मुभ गर्छ। र विश्लेषण गर्दा पनि हेर्नु न, हामीले हेऱ्यौँ भने विगत 2-3 वर्ष भयो त्यो मार्केट चाहिँ 1800 2000को आसपासमै बसिरहेछ होइन। क्र्यास भनेर एकदम 1800बाट तल गएको छैन, कहिले अलिकति माथि जान खोज्छ फेरि त्यही लेभलमा। भनेपछि मोरलेस यो साइकलको त्यो बटम लाइन जस्तो चाहिँ नि मार्केटले त्यो सिग्नल्सहरू दिइरहेको हुनाले मलाई चाहिँ आफूले भने एउटा विश्लेषण गर्दाखेरि यो बजार चाहिँ नि अब ग्रेजुअली चाहिँ मुभ गर्छ जस्तो चाहिँ लाग्छ। जुन चाहिँ यतिकै विश्लेषण मात्र होइन कि हाम्रो अर्थतन्त्रको जुन सिग्नल्सहरू आइरहेको छ त्यो सिग्नलले, त्यो सिग्नल टुट्यो भने चाहिँ नि त फेरि समस्या आउँछ, तर त्यो नहुन्जेल चाहिँ नि यो पोजिटिभमै जान्छ जस्तो लाग्छ।
भनेपछि अब वाणिज्य ब्याङ्कहरूको इन्डेक्स चाहिँ त्यो लेभलमा भए पनि वाणिज्य ब्याङ्कहरूको सेयर मूल्य त क्र्यास नै भयो नि, तपाईँको त्यो लेभलमा आउनु भनेको त।
क्र्यास भन्न मिल्दैन, तर मैले भने नि अब हामी कहाँ चाहिँ नि अब हाम्रो लगानीकर्ताको साइकिक हेऱ्यो भने चाहिँ नि बोनस सेयरलाई नै बढी फोकस गरिन्छ नि होइन, डिभिडेन्ड होइन, त्यो पार्टले पनि त्यो साइकिक काम गरिरहेको हो।
हजुर।
तर अब त्यो पनि अब इन्भेस्टर्सहरूले बुझ्दै गएपछि त चेन्ज हुन्छ भन्ने हो। र इन्भेस्टर्सहरूले पनि यी कुराहरू त अब भनौँ न अब हामी कहाँ 60 लाखमा केही त एकदम लामो अवधिदेखि कार्य गरिरहेका लगानीकर्ताहरू हुनुहुन्छ, त्यो बुझिसक्नु भयो जस्तो चाहिँ मलाई लाग्छ। किनभने पहिला राइट सेयर आउन लाग्यो भन्न साथ बजार यसरी माथि हुत्तिएर जान्थ्यो, तर अब जाँदैन। किनभने इन्भेस्टरले बुझिसक्नुभयो कि राइट सेयर भनेको त त्यो पाइ झन् सानो भएर जाने भन्ने बुझ्न थालिसक्नुभयो। भनेपछि त्यो परिपक्वता पनि इन्भेस्टर्सहरूमा आइरहेको छ, भनेपछि त्यो कन्टेक्समा जान्छ जस्तो चाहिँ मलाई लाग्छ।
हस्, अन्त्यमा सेयर बजार अथवा लगानीकर्तासँग सम्बन्धित अथवा तपाईँलाई लागेको केही कुराहरू भन्न चाहनुहुन्छ?
होइन, मुख्य त के हो भने ललयमा लाएर नकिनौँ, अध्ययन गरौँ, अध्ययन गर्नै पर्छ। यदि अध्ययन गर्ने समय छैन भने बरु म्युचुअल फन्डतिर आकर्षित हौँ, यता सिधै दोस्रो बजारमा नजाउँ होइन। तर जे जस्तो भने पनि अलिकति अध्ययन चाहिँ नि गरेर मात्र, जस्तै तपाईँ पनि त त्यहाँ लगानी गर्नुहुन्छ होइन, केही न केही तपाईँ अध्ययन नगरिकन लगानी गर्नुहुन्छ र गर्नुहुन्न नि, केही न केही अध्ययन गर्नै पर्छ, केही समय निकाल्नै पर्छ।
हुँदैन।
त्यसैले चाहिँ नि यो अलिकति अध्ययन गरेर चाहिँ लगानी गर्ने बानी बसाल्यो भने नेपालको पुँजी बजारमा पनि डाउनटर्नको अवस्थामा पनि गुमाएको होइन, कमाएकै अवस्था चाहिँ नि देखाइरहेको हुनाले अध्ययन गरौँ, अलिकति चाहिँ नि जान्ने बुझ्ने भएर लगानी गरौँ भन्ने नै हो।
हस् सर, कुराकानीका लागि म धन्यवाद दिन चाहन्छु यो वार्तालापका लागि।
हस्, धन्यवाद नारायणजी।
Thank you sir.